नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी प्रत्येक दिन यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि हामी नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र हामीले तपाईँ सिधा सम्पर्क गर्न चाहनुहुन्छ, केही ज्योतिष सम्बन्धी जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न नबिर्सनुहोला। अब भने हामी आज विशेष गरेर मीन राशिको जन्मेदेखि मरन्जेलसम्मको भविष्यफल, जन्मफल कस्तो रहन्छ त, तपाईँ मीन राशि हुनुभएका व्यक्तिको जीवन कस्तो रहेको हुन्छ भन्ने कुरा जानकारी दिने तयारीका साथ हामी उपस्थित भइसकेका छौँ। सबभन्दा पहिलो कुरा के हो भन्दा तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह मानिएको हुन्छ। तपाईँ मीन राशिको जति पनि व्यक्तित्व रहनुभएको छ, तपाईँ मीन राशि हुने व्यक्तिहरूको राशि स्वामी ग्रह बृहस्पति ग्रह रहेको हुन्छ र त्यसकारण मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ कर्कट राशिसँगको सम्बन्ध राम्रो रहने भयो, मेष राशिसँगको सम्बन्ध राम्रो रहने भयो, त्यसै गरी वृष राशि, सिंह राशिसँगको सम्बन्ध राम्रो छ, कन्या राशि, वृश्चिक राशि, धनु राशि र मकर राशिसँगको सम्बन्ध चाहिँ विशेष गरेर मीन राशि हुने व्यक्तिहरूको सम्बन्ध राम्रो हुन्छ। मीन राशि हुने व्यक्तिहरूको नराम्रो सम्बन्ध रहने भनेको तुला राशि र सिंह राशिसँगको सम्बन्ध चाहिँ त्यति खासै राम्रो मानिएको हुँदैन। विशेष गरेर तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसकारण तपाईँ जति पनि मीन राशिको व्यक्तित्व रहनुभएको छ, तुला राशि हुने व्यक्तिसँग पार्टनरमा काम नगर्नुहोला। यस्ता व्यक्तिसँगको सम्बन्ध चाहिँ तपाईँलाई नराम्रो हुन्छ। तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि हल्का पहेँलो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरेर कालो रङको लुगाहरू प्रयोग नगर्नुहोला। तपाईँलाई कालो रङ त्यति राम्रो मानिएको हुँदैन। तपाईँ जति पनि मीन राशिको व्यक्तित्व रहनुभएको छ, तपाईँको लागि चाहिँ बिहिबारको दिन राम्रो मानिएको हुन्छ, आइतबार पनि राम्रो हुन्छ, सोमबार, मङ्गलबार यी बारहरूमा तपाईँलाई राम्रो रहने हुन्छ। शुक्रबारको दिन नराम्रो मानिएको हुन्छ। तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो बार भनेको तपाईँलाई बिहिबार राम्रो भयो र राम्रो ग्रहको रूपमा चाहिँ बृहस्पति ग्रह राम्रो मानिन्छ। नराम्रो ग्रह भनेको बुध र शुक्र ग्रह तपाईँको लागि नराम्रो मानिएको छ र राम्रो अङ्क भनेको 3 अङ्क रहन्छ र 6 अङ्क अशुभ अङ्कको रूपमा रहनेछ। चैत महिना राम्रो महिना रहने भयो मीन राशि हुनेहरूको लागि। नराम्रो महिनाको रूपमा चाहिँ असोज महिना र कार्तिक महिना नराम्रो महिनाको रूपमा चाहिँ तपाईँको लागि रहने भयो र सबैभन्दा राम्रो उत्तर दिशा राम्रो हुने भयो, पूर्वी दिशा पनि अति राम्रो रहने भयो र पश्चिम दिशा जब मीन राशि हुनेहरूको लागि नराम्रो हुने भयो। तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो भनेको पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। पुष्पराज तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। दाहिने हातको चोर औँलामा बिहिबारको दिनमा धारण गर्न सक्नुहुन्छ। यद्यपि यो रत्न लगाउँदा नजिकको ज्योतिषहरूसँग आफ्नो लग्न, ग्रह अवस्था सबै कुराहरू हेराएर लगाउनुहोला। यदि नजिकमा ज्योतिष हुनुहुन्न, यहाँले चाहिँ मलाई सम्पर्क गर्नुहोला, म बताइदिन्छु, अनि मात्र लगाउनुहोला। र विशेष गरेर भगवानप्रति आस्था र विश्वास छ भने यहाँले चाहिँ भगवान विष्णु मान्न सक्नुहुन्छ र भगवानप्रति आस्था विश्वास हुने मान्छेले भगवान विष्णुको आराधना गर्न सक्ने, भगवान विष्णुको चाहिँ विशेष गरेर यहाँ चाहिँ पूजाआजा गर्नुभयो भने राम्रो रहने भयो। तपाईँ जति पनि मीन राशि व्यक्ति हुनुहुन्छ, तपाईँ स्वभावमा दयालु स्वभावको रहनुहुन्छ। नियम कानुन विपरीत हिँड्ने मान्छेहरूलाई तपाईँ सहन सक्नुहुन्न र सत्यवादी व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। शान्त स्वभाव भएको, रुचिमा कला, साहित्य, प्रदर्शन जस्ता क्षेत्रहरूमा तपाईँको राम्रो भयो। गीत, सङ्गीत, नाटक, फलफुल आत्यादिक यस्तो क्षेत्रहरूमा पनि तपाईँलाई बढी राम्रो रहने भयो र व्यावसायिक क्षेत्रमा पनि राजनीतिक क्षेत्र राम्रो हुन्छ, शिक्षक क्षेत्र राम्रो हुन्छ, प्राध्यापक बन्न सक्नुहुन्छ, कानुनविद बन्न सक्नुहुन्छ, धर्मगुरु बन्न सक्नुहुन्छ, अर्थ मन्त्रालयको सेवाहरू गर्न सक्नुहुन्छ, कमर्स जस्तो विषयहरू अध्ययन गर्न सक्नुहुन्छ। विशेष गरेर म्यानेजमेन्ट क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्ने हुन्छ। पर्यटन सम्बन्धी राम्रो, डक्टरी सम्बन्धी राम्रो हुन्छ, ब्याङ्कको कर्मचारीहरू बन्न सक्नुहुन्छ। त्यसै गरी मुद्रा सटै सम्बन्धी आइएमएहरू यस्तो खालको व्यापार व्यवसायहरू खोल्न सक्नुहुन्छ र त्यसै गरी पूजा पसलहरू चलाउन सक्नुहुन्छ, ज्योतिष बन्न सक्नुहुन्छ, कानुनी पेसा व्यवसायहरू खोल्न सक्नुहुन्छ। मीन राशि हुने व्यक्तिहरूले यी क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ जति पनि मीन राशि हुने व्यक्तिहरूको लागि रोगमा पैतलाको रोगहरू हुन्छ, त्यसै गरी पित्तको रोग हुन्छ, पेट सम्बन्धी खराबी रोग हुन्छ, कलेजोको खराबी हुन्छ, जेन्डिसहरू बढी हुने हुन्छ र पाइल सम्बन्धी रोगहरू बढी लाग्ने हुन्छ र विशेष गरेर तपाईँको लागि यही रोगहरूबाट बच्नको लागि खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँलाई राम्रो रहने हुन्छ। र विशेष गरेर शुभ अशुभ वर्षहरूमा जन्मेदेखि 4 वर्ष तपाईको लागि चाहिँ स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। 5 देखि 9 वर्षमा विशेष गरी शिक्षा दिशामा प्रगति राम्रो रहने भयो तपाईको लागि। 9 वर्षदेखि 15 वर्षमा तपाईको उग्र स्वभाव रहन सक्ने हुन्छ र त्यसैगरी तपाईको लागि चञ्चलता, पढाइमा कमजोरी, नचाहिँदो काम गर्ने तपाईको चाहिँ यो 9 देखि 15 वर्षमा रहने भन्छ। र शुभ कुराहरूमा तपाईको लागि चाहिँ विषय कुराहरू हेर्दाखेरि तपाईको लागि चाहिँ मैले अगाडि पनि बताएको छु, तपाईलाई चाहिँ विशेष गरेर सबैभन्दा राम्रो रहने भनेको यहाँले चाहिँ धार्मिक सम्बन्धी राम्रो हुने भयो, कुनै पनि तपाईको अध्ययन सम्बन्धी राम्रो हुने विद्वान व्यक्तिको रूपमा तपाईलाई चाहिँ लिन सकिन्छ। र मीन राशिको वर्ण ब्राह्मण वर्ण हो। यस राशिका व्यक्तिहरू धनी हुन्छन्। त्यसैगरी मान्यजन व्यक्तिहरूको चाहिँ मान्य हुन्छ। नम्र स्वभाव भएको व्यक्ति, भोगी, प्रसन्न र तपाईको मातृ पितृ सेवा गर्ने, भक्तिमा लीन भएको व्यक्ति तपाईलाई लिन सकिन्छ। उदार दिल भएको र तपाईको चाहिँ धन पैसा राम्रो कमाउन सक्ने हुन्छ। तपाई गुणी, चतुर र तपाईको लागि चाहिँ बुद्धि एकदमै निर्मल बुद्धि भएको मान्छे हो। तपाई चाहिँ शत्रुलाई विजय गर्न सक्नुहुन्छ। इमान्दारी व्यक्तिको रूपमा पनि तपाई लिन सकिन्छ तपाईलाई र सङ्गीत प्रिय व्यक्तिको रूपमा पनि तपाई लिन सक्नुहुन्छ। र विशेष गरेर तपाईलाई वात वायु विकार सम्बन्धीका समस्याहरूले तपाईलाई समस्या हुन सक्ने हुन्छन् र कतिपय मीन राशिहरूको बहुविवाह योग हुन्छ। विवाह गर्दा राशि मिलाएर विवाह गर्नुहोला। स्त्री प्रिय हुन्छन्, स्त्रीका एकदमै प्रिय रहने भए र महिला हुनुहुन्छ भने महिलाको लागि पुरुष प्रिय व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। जलबाट उत्पन्न भएका पदार्थहरू तपाईलाई बढी मनपर्ने हुन्छन् र तपाई मीन राशिको व्यक्ति 5 देखि 5 इन्च 6 इन्चसम्मको उचाइ रहन सक्ने हुन्छ। सुन्दर चेहरा भएको र तपाई बुद्धिमान, धनवान, बहुसन्तानवान व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। धार्मिक प्रवृत्तिको व्यक्तिको रूपमा पनि तपाईलाई लिन सकिन्छ। विचार शक्ति प्रबल भएको व्यक्ति हो र पछाडिका कुराहरू पनि सोच विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईको लागि विशेष गरेर कल्पना शक्ति बढी राम्रो रहेको छ। जीवनमा मान प्रतिष्ठाले युक्त भएको व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। यस राशिका व्यक्तिहरूमा तपाई आँखामा विशेष खालको चमक रहन सक्ने व्यक्ति हो। भगवानमा हरि वा विष्णु तपाईलाई बढी मनपर्ने हुन्छ र यस राशिको स्वादमा गुलियो मनपर्ने हुन्छ। पढाइमा विषयमा शिक्षा, कम्प्युटर, संस्कृत र मेजर नेपाली कानुन जस्ता विषयहरू, दर्शनशास्त्र जस्ता विषयहरू पढ्न बढी मन पराउने, अध्ययन गर्न मन पराउने हुन्छ। यस राशिको हिसाबले पूर्व दिशा तपाईलाई बढी फाप्ने हुन्छ र त्यसै उत्तर दिशा पनि बढी फाप्ने दिशाको रूपमा लिन सकिन्छ। फलफुलमा केरा सम्बन्धी राम्रो हुन्छ। बाहिर देख्दा पहेँला खालका फलफुलहरू तपाईलाई बढी मनपर्ने हुन्छ र यस राशिका व्यक्तिहरूलाई विशेष गरेर दम रोगीहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू पनि लाग्न सक्ने हुन्छ। जातीय हिसाबले शुद्ध ब्राह्मणसँगको राम्रो सम्बन्ध रहन्छ। तपाईले चाहिँ 16 वर्षमा भाग्य उदयको योगहरू छ, उन्नतिका प्रगतिका पाटाहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी धार्मिक यज्ञहरूमा आफूलाई समाहित गरेर तपाईले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। आफूलाई पढाउने गुरुहरूलाई आदर गर्ने, अग्रज व्यक्तिहरूलाई आदर गर्ने व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। तपाईको लागि 5 वर्ष, 10 वर्ष, 19 वर्ष, 27 वर्ष र 53 वर्षमा घातक हुन सक्ने सम्भावना हुन्छ। यी वर्षमा सावधानी भएर अगाडि बढ्नुहोला। समग्रमा तपाई जति पनि मीन राशि हुनुभएको व्यक्तिहरूको लागि जीवन राम्रो छ। तपाई कानुनविद हो, धार्मिकविद हो, तपाई धर्मगुरु हो, तपाई तीक्ष्ण दिमाग भएको व्यक्ति हो, तपाई धेरैलाई चाहिँ अध्ययन गराउन सक्ने, धेरैलाई चाहिँ तपाईले ज्ञान गुणका कुराहरू दिन सक्ने, तपाई बौद्धिक निखार भएको व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। तपाईको जीवन सुन्दर छ। तपाई मीन राशि हुने भएका व्यक्तिहरूको लागि हामीले धेरै कुराहरू जानकारी दिन पर्ने बाँकी नै छ र आजको यो भिडियो धेरै लामो हुने भएको हुनाले धेरै कुराहरू जोड्न सकिएन र अन्य बाँकी कुरा थाहा पाउनको लागि हाम्रो च्यानल तपाईले सब्सक्राइब गरिदिनुहोस्, बेल घन्टीमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ कुराहरू, जानकारीहरू तपाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र धेरै टाढा हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्,